जय श्रीराम। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2083 साल वैशाख महिनाको 2 गते, समय रातिको 11:11 बजेको छ। त्यो समयमा त्रिकाल जन्म कुण्डली दर्पण भन्ने ग्रन्थमा दिएका विभिन्न विषयवस्तुहरूलाई हामी चर्चा गर्नेछौँ, जुन नेपाली भाषा टीकामा रचित यस ग्रन्थ ज्योतिष पण्डित मणिप्रसाद तिवारीजीले रचना गर्नुभएको छ। पहिलो सुरुमा हामीलाई दिएको छ मङ्गलाचरण दिएको छ, अनि यसै गरी मङ्गला दशाफलम भनेर योगिनी महादशाका फलहरू दिएको छ। त्यो सँगसँगै यहाँनिर विंशोत्तरी महादशाको पनि फल दिएको छ। त्यसपछि यहाँनिर सूर्यमा सूर्यको अन्तर्दशा फलमदेखि लिएर हामीलाई हरेक ग्रहको महादशामा ग्रहहरूको अन्तर्दशामा फल कस्तो हुन्छ भन्ने दिएको छ। यो हामीलाई योगिनीकोमा पनि काम लाग्छ र विंशोत्तरीमा पनि यो विषयवस्तु काम लाग्छ। निकै हामीलाई यिनी कुराहरू दिएको छ। त्यसपछि हामीले यहाँनिर तिनी विषयवस्तुहरू जुन हामीले माथि पढ्छौँ त्यसलाई निकाल्ने कसरी त, जस्तै महादशा यो रहेछ भनेर थाहा पाउने कसरी, जातक जन्मेको नक्षत्रबाट हामीले त्यो महादशा अन्तर्दशा कसरी निकाल्छौँ भन्ने कुराहरू पनि हामीले यस पुस्तकमा जान्नेछौँ। त्यसपछि ग्रह स्पष्ट पनि यहाँनिर दिएको छ, लग्न स्पष्ट दिएको छ, अनि नाडी दोष लाग्ने अनि लागिसकेपछि भङ्ग हुने नक्षत्र के के हुन् त, ती लगायतका विवाहमा कुन कुन कुराहरू ध्यान दिनुपर्छ भन्ने कुरा पनि यहाँनिर दिएको छ। त्योभन्दा मुख्यतः अझ हरेक भाव अनुसार त्यो भावमा बसेका ग्रहहरूको फल के हुन्छ त्यसको बारेमा दिएको छ। त्यो सँगसँगै हाम्रो कुण्डलीमा रहेका 12वटा भाव हुन्छन्, 12वटा भावमा कुनै न कुनै राशि हुन्छन्। त्यो राशिका स्वामी आफूबाट कुन स्थानमा गए त त्यसको पनि फल हामीलाई यहाँ दिएको छ। जस्तै लग्नेश गएर दोस्रो भावमा हुनेको फल कस्तो, लग्नेश गएर सप्तममा हुनेको फल कस्तो, लग्नेश गएर एकादश भावमा हुनेको फल कस्तो लगायतका विभिन्न कुराहरू हुन्छ। लग्नेश मात्र होइन, 12वटा सबै भावका आफ्ना स्वामीहरू कुन स्थानमा गए त्यसको पनि फल हामीले यहाँनिर पढ्छौँ। त्यसपछि तिनी मात्र होइन, विभिन्न कुराहरू हामीलाई दिएको छन्। जस्तै हामीले राजयोग भन्छौँ, राजयोग कस्तो अवस्थामा हुन्छ, अनि कालसर्पयोगको फल, त्यसपछि बुधादित्य योगको फल लगायत विभिन्न कुराहरू चाहिँ हामीले यहाँनिर यस किताबमा पढ्नेछौँ। पञ्चमहापुरुष योगमध्ये रुचक नामको महापुरुष योग यहाँ परेको छ भनेर हामीले भन्छौँ नि, त्यस्ता कुराहरू पनि यहाँनिर हामीले कस्तो कस्तो अवस्थामा त्यो पञ्चमहापुरुष योग बन्छ अनि कस्तो अवस्थामा त्यो योग भङ्ग हुन्छ भन्ने पनि छ लगायत विभिन्न कुराहरू हामीले यहाँनिर यस अनुपम ग्रन्थमा पढ्नेछौँ। त्यसपछि यहाँनिर ग्रहहरूको बारेमा, उच्च नीचको दृष्टिको बारेमा अनि सन्तानको बारेमा दिएको छ। त्यसपछि नागको शिरको पनि विचार गरेको छ। हामीले घर बनाउँदैछौँ, घर बनाउँदाखेरि नागको शिर कुन दिशामा छ अनि हामीले कुन ठाउँमा खन्ने भन्ने कुराहरू यसमा दिन्छ। अन्तिममा चाहिँ कन्याको शुभ लक्षण अनि वरको लक्षण भन्ने यहाँ हामीलाई दिएको छ, त्यो पनि हामीले यहाँनिर पढ्नेछौँ। पहिलो सुरुमा श्री मङ्गल मूर्तये नमः भनेर दियो। वेदस्य निर्मलं चक्षुः ज्योतिषशास्त्रं कल्मषम भनेर भन्यो। श्री माननीय पूज्य गुरुको कृपाबाट पाएको त्रिकाल जन्म कुण्डली दर्पण नामको ग्रन्थ आजसम्म मैले मणि जस्तै गरी गुप्त रूपले रक्षा गरिराखेको थिएँ। अब सज्जन वृन्दका समक्ष देखाइदिन्छु भनेर यहाँनिर हामीलाई ग्रन्थकारले यो आफूभित्र रहेको एउटा ज्योतिषीय ज्ञानलाई मणि जस्तै राख्नुभएको थियो। अब त्यहाँले चाहिँ आफ्नो ज्ञानलाई, आफूले पढेका, आफूले सिकेका कुराहरूलाई चाहिँ एउटा ग्रन्थको माध्यमबाट सज्जन वृन्द भनेपछि तपाईँ पनि एउटा के हुनुभयो त, यो किताब हेर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ भने पनि तपाईँ चाहिँ सज्जनमा गनिनुहुन्छ। त्यहाँलाई चाहिँ हामीले यो किताब दिन्छौँ या भनौँ यो गुप्त ज्ञान दिन्छौँ भनेर यहाँनिर भन्नुहुन्छ। ज्योतिष शास्त्र रूपी समुद्रको सारलाई परिश्रमपूर्वक खिचेर म मणिप्रसाद शर्मा विद्वानहरूको समक्ष सबैको कल्याणको निमित्त प्रस्तुत गर्दछु भनेर यहाँनिर हामीलाई पहिलो सुरुमा राम ग्रन्थकारले भन्नुभएको छ। अब पहिलो सुरुमा हामीलाई योगिनी दशा फलम भनेर यहाँनिर दियो है। एउटा भन्छ नि, जस्तै पौराणिक कथाहरूमा कलियुगमा योगिनीको मुख्य भूमिका हुन्छ। त्यही भएर जुन विंशोत्तरी त्रिभागी र योगिनी तिनवटा मध्ये चाहिँ योगिनीको फल धेरै मिल्छ भनेर विश्वास गर्ने पनि धेरैजना व्यक्तित्वहरू हुनुहुन्छ। त्यसपछि अब पहिलो सुरुमा मङ्गला दशा फलम भनेर यहाँनिर भन्यो। मङ्गलाको दशामा शत्रुसँगको विवादको नाश हुन्छ, वाहनादि धेरै रत्न लाभ हुन्छ, त्यसै गरी स्त्री पुत्र गृहादिमा विलासता छाउँछ, सबै तर्फबाट मङ्गलोदय हुन्छ। यो मङ्गला दशाको फल जान्नु भनेर यहाँनिर भन्यो। मङ्गला दशा चाहिँ एक वर्षको हुन्छ र एक वर्षमै राम्रो राम्रो फलहरू चाहिँ दिने रहेछ मङ्गला दशाले। अब त्यसपछि पिङ्गला दशा छ यहाँनिर। पिङ्गलाको दशामा दुःख, शोक, कुल रोगको वृद्धि अनि व्यग्रता र स्वजनसँग कलह हुन्छ। अनि अन्तिम भागमा फल दुःखको हुन्छ, आदिमा सुख नै हुन्छ। यो पिङ्गला दशाको फल जान्नु भनेर भन्यो। आदि भनेको के हो? सुरुवात हो हैन। सुरुवाती चरणमा सुख हुन्छ, त्यसपछि चाहिँ दुःख हुन्छ भन्ने कुराहरू हुन्छ। यहाँनिर चाहिँ योगिनीमा एउटा दशा शुभ, अर्को खराब, फेरि शुभ, फेरि खराब, फेरि शुभ, फेरि खराब हुँदै हुँदै यस्तै गरेर क्रमले यो योगिनी दशा अगाडि बढ्छ है त। त्यसपछि धान्य दशाको फलमा धन धान्यको वृद्धि हुन्छ, राजमान, युद्धमा जय अनि धैर्य, स्त्री पुत्रको सुख। किनभने यो के हो त? बृहस्पतिको पत्नीको महादशा हो धान्य भनेको है त। बृहस्पति भनेको देवगुरु होइन, देवगुरुको जस्तै फल यहाँ चाहिँ हामीलाई योगिनीमा दिन्छन्। त्यसपछि चित्र विचित्र वस्त्रादि युक्त तथा धातुको वृद्धि हुन्छ। यो धान्य दशाको फल हो भनेर भन्यो। भन्दाखेरि चाहिँ धान्य दशामा पनि हामीलाई शुभता नै फल दिन्छ। त्यसपछि भ्रामरी आयो है। भ्रामरी चाहिँ विदेशमा भ्रमण गराउँछ। अब यसलाई चाहिँ हामीले खराब मान्ने कि शुभ मान्ने, यो त अब व्यक्तित्वको त्यो समयको अवस्थालाई हेरेर भन्नुपर्दछ। जस्तै देशकाल पात्र अनुसार हामीले भन्ने भन्ने कुराहरू जुन हामीले सुनेका छौँ, पढेका छौँ, जानेका छौँ। यदि कोही मान्छे विदेश जान खोजिरहेको छ भने भ्रामरी दशामा विदेश लैजान्छ भनेर पनि भन्न सकियो। या चाहिँ मान्छे विदेश जान खोजिरहेको छैन भने भ्रामरीको आयो भने मान्छेलाई चाहिँ अब यता जाऊँ कि उता जाऊँ भनेर कन्फ्युज बनाइदिने खालको हुन्छ। त्यसपछि हानि हुन्छ, उद्वेग हुन्छ र स्त्री पीडा हुन्छ। त्यसपछि अरू कुनै तर्फबाट सुख नहुने भनेको कुनै पनि खालको सुख हुँदैन, मान्छेलाई दुःख नै हुन्छ। हरेक समयमा सङ्घर्ष नै गर्नुपर्छ भ्रामरीको दशामा। त्यसपछि ऋण तथा व्याधिको वृद्धि भनेको ऋण भनेको ऋण भइहाल्यो, व्याधि भनेको रोग लाग्नु, रोग लागेर थला पर्नु है त। जस्तै सामान्य सामान्य रोग लाग्नु फरक हो, तर त्यो रोग लागेर धेरै समयसम्म त्यही रोगले च्यापिरह्यो भने त्यसलाई हामीले अलिक खराब नै भन्छौँ। त्यसपछि राज्य पक्षबाट कोप हुन्छ भनेको राज्य पक्षबाट केही हानि हुने भयो त्यहाँनिर होइन। जस्तै तपाईँ कुनै व्यापार गर्नुभएको छ भने पनि त्यहाँमा आएर रेड हानिदिने या चाहिँ के जस्तो अलि बदनाम हुने खालको हुन्छ। पछि भद्रिकाको महादशा हेर्दाखेरि चाहिँ धनको वृद्धि हुन्छ अनि गुणको प्रकाश हुन्छ, सुन्दर वस्त्रादि प्राप्त हुन्छन्, राजमान प्राप्ति हुन्छ। त्यसपछि विभिन्न अलङ्कारयुक्त भएको सुन्दर स्त्रीको भोग र बाँकी अरू कल्याण कार्य गराउँछ भन्ने कुरा दियो। भद्रिका भनेको के हो त? बुधको। बुध भनेको के हो? राजकुमार। अब राजकुमार चाहिँ कस्तो हुन्छ? सबै धन धान्यले भरिपूर्ण भएको हुन्छ हैन, राम्रो सुन्दर च्याट्ट परेको हुन्छ, हेर्दाखेरि पनि ओहो राजकुमार जस्तो भन्ने खालको हुन्छ। त्यस्तै नै यहाँनिर बनाइदिन्छ। अब आयो उल्का दशा। अब यो उल्काले चाहिँ स्वजनसँग विवाद बनाइन्छ, आफ्नो आफन्तहरूसँग झगडा गर्ने खालको वातावरण सिर्जना गर्छ। अनि ज्वरको प्रकोप भनेको विभिन्न खालका रोगहरू लाग्ने भए, शरीरमा चाहिँ आङ तातो हुने अनि पछि चाहिँ ज्वरो आउने खालको यस्तो समस्या यहाँनिर दिन्छ। त्यसपछि धन, स्त्री अनि इष्टमित्र आदिबाट वियोग भनेको टाढा बनाइदिन्छ। भन्नुको अर्थ कसैले ऋण लगिदिएर भाग्यो हैन, वा कसैले चाहिँ धन पैसाहरू हरायो, त्यस्तो खालको समस्या। अनि चाहिँ आफ्नो स्वजनसँग विवाद भइसकेपछि आफ्नो आफन्तसँग विवाद हुन्छ अनि टाढा टाढा बनाइदिने भयो। त्यसपछि आफ्ना गोत्रमा पनि विवाद हुने भयो, मित्रबन्धुसँग वैरभाव हुने भयो र सधैँभरि चाहिँ अनर्थकारी नै हुन्छ भनेर दियो। त्यसपछि सिद्ध महादशा फल आउँछ। हजुरले यसमा ध्यान दिनुभएको होला, भविष्यमा राम्रो खराब राम्रो खराब हुँदै हुँदै आइरहेको छ। यो सिद्ध चाहिँ शुक्राचार्यको श्रीमती यानि कि शुक्रको श्रीमती या भनौँ हामीले यसलाई चाहिँ शुक्रको पत्नी ग्रह पनि भन्छौँ। त्यसपछि सिद्धमा के भन्छ भन्दाखेरि राजकार्यमा अधिकार, स्वजनबाट सुख, धनलाभ अनि गुण, कृतिसिद्धि, स्त्रीलाभ अनि सुत वृद्धि भनेको सन्तान वृद्धि हुनु तथा विद्या सिद्धि गराउँछ भनेर यहाँनिर चाहिँ राम्रो फल भन्यो हैन। जस्तै हामीले कुनै विद्याहरू पढिरहेका छौँ भने त्यसमा सिद्ध मिल्छ, सिद्धि मिल्छ, त्यो पढेको काम लाग्छ भन्ने कुराहरू हुन्छ। अब अन्तिममा छ सङ्कटा। सङ्कटामा के छ त? अब सङ्कटा भनेको राहुको हो हैन। अब खासमा चाहिँ सङ्कट 8 वर्षको हुन्छ, तर हामीले सङ्कटा र विकटा पनि भन्छौँ। सङ्कटा 4 वर्षको, विकटा भनेको फेरि के हो त? केतुको हो। सङ्कटा राहुको, विकटा केतुको, र त्यो पनि 4 वर्षको हुन्छ। अनि चाहिँ यसरी भाग गरेर यसरी हेर्नुपर्छ है त। अब स्वजनसँग विवाद हुने भयो, ज्वरको प्रकोप, स्त्रीहरूमा कष्ट, घरमा थोरै बास भनेको बाहिर बाहिर हिँड्ने, घरमा धेरै नबस्ने हुने भयो, विदेश जाने मन लाग्ने हुने भयो, राज्य पक्षबाट सङ्कृष्ट भनेको जस्तै कुनै राज्य पक्षमा अब गभर्मेन्ट जबमा काम गर्ने मान्छेहरू पनि भन्न मिल्छ। जस्तै के हो त आर्मी पुलिसहरू भए, अब कतै आन्दोलनमा गएको बेलामा हैन त्यहाँ हानिहाल्ने भए तिनले पुलिसहरूले, कहीँ बाटोमा हिँड्दाखेरि चाहिँ ट्राफिकले समातेर चिट काटिहाल्ने भयो, यस्तो खालको विभिन्न कुराहरू हुन्छ। हामीलाई यसरी यहाँनिर सङ्कट दशाको फल भनेको छ। यो चाहिँ योगिनीको महादशा हो। अब हामी भोलिबाट विंशोत्तरी, अष्टोत्तरी तथा त्रिभागीमा जुन सूर्यादि 9वटा ग्रहहरूको फल के के हुन्छ भन्ने कुरा हामीले चाहिँ भोलि अध्ययन गर्नेछौँ। अहिले भने यति नै। जय श्रीराम। भिडियो मन परेमा लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनु होला। हजुरका पनि यदि कोही ज्योतिष पढ्ने मित्रहरू हुनुहुन्छ भने पनि उहाँलाई भिडियो सेयर गरेर ज्ञान बाँड्न नबिर्सनु होला। जय श्रीराम।